Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पद 50 sets in 50 days अन्तर्गत सेट 6 लिएर उपस्थित भएको छु। र यदि तपाईँहरू पनि क्लासेस लिन चाहनुहुन्छ भने हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यो भिजिट गर्न सक्नुहुनेछ अथवा यहाँ दिएको नम्बरहरूमा पनि सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? 193 किलोमिटर। त्यस्तै पञ्चदेवल मन्दिर कहाँ अवस्थित छ? काठमाडौँमा। उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र कहाँ अवस्थित छ? नुवाकोटको विदुरमा। त्यस्तै मनाङको भ्रागा गाउँ कुन नदीको किनारमा अवस्थित छ? मर्स्याङ्दी नदी। मोहन्याल गाउँपालिका कुन जिल्लामा अवस्थित छ? कैलालीमा। सुखानी काण्ड कहिले घटेको थियो? विक्रम सम्वत 2029 फागुन 21 गते। कोशी नदीको लम्बाइ कति रहेको छ? 720 किलोमिटर। त्यस्तै मौरी बाजा कुन जातिले बजाउने प्रख्यात बाजा हो? छन्थ्याल जातिले। त्यस्तै भोटेकोशी र भैरवकुण्ड जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। गङ्गापूर्ण ताल कुन जिल्लामा अवस्थित छ? मनाङमा। भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ? 4.4%। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो? प्रदेश नम्बर 3। त्यस्तै जुफाल विमानस्थल कुन जिल्लामा पर्दछ? डोल्पा। सबैभन्दा धेरै श्लोक भएको पुराण कुन हो? स्कन्द पुराण। नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध कुन भागमा उल्लेख गरेको छ? भाग 20 मा। त्यस्तै काठमाडौँ धुन्चे सडकलाई के नामाकरण गरिएको छ? पासाङ लामु मार्ग। काठमाडौँको टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन्? माथवर सिंह थापा। त्यस्तै पराशर गुफा कुन जिल्लामा अवस्थित छ? तनहुँ। सार्क बडापत्रको कुन धारामा सार्कका सिद्धान्त प्रस्तुत गरिएका छन्? धारा 2 मा। सन् 2021 सम्म नेपालमा गैँडाको सङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? 800। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 225 वर्ग किलोमिटर। ताप्लेजुङको संरक्षण क्षेत्रमा रहने हिमचितुवा अनुसन्धान केन्द्र कति मिटर उचाइमा र कुन ठाउँमा रहने भएको छ? 4000 मिटर उचाइमा खमवाचेन भन्ने ठाउँमा। त्यस्तै सार्क उद्योग वाणिज्य महासङ्घको स्थापना कहिले भएको थियो? सन् 1994 जनवरी 7 तारिकका दिन। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको थियो? विक्रमसम्म 2070 वैशाख 2 गतेदेखि। त्यसै नेपालको संविधान 2072मा जनमत सङ्ग्रह गर्न सकिने व्यवस्था कुन धारामा उल्लेख गरेको छ? धारा 275मा। नेपालको संविधानको कुन अनुसूचीमा प्रदेशको अधिकार सम्बन्धी विषयहरू उल्लेख गरिएको छ? अनुसूची 6मा। त्यस्तै नेपाललाई धर्मनिरपेक्ष कहिले घोषणा गरिएको हो? विक्रमसम्म 2063 जेठ 4 गते। ललितपुरको पुलचोक स्थित श्रीमहल कुन राणा प्रधानमन्त्रीले बनाउन लगाएका हुन्? चन्द्र शमशेरले। त्यस्तै कविता सङ्ग्रह आगोको वर्णमाला कसको कृति हो? कवि जीवन खत्री। त्यस्तै बोटे भाषा कुन भाषा परिवारमा पर्दछ? भरपेली भाषा परिवार। 6 दिनसम्म मनाइने सोहराय चाड कुन जातिले मनाउने गर्दछन्? सतार। नेपाल सरकारले आवश्यक ठानेका विषयमा राष्ट्रिय अनुसन्धान विभागलाई अनुसन्धान गर्न लगाउन सक्ने व्यवस्था नेपाल विशेष सेवा ऐन 2042 को कति दफामा गरेको छ? दफा 5मा। त्यस्तै रुल अफ ल इन्डेक्स 2019 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 59औँ। त्यस्तै एफटिपी को पुरा रूप के हो? File transmission protocol. र आजको अन्तिम प्रश्न रहेको छ, एमएस वर्डमा सबै शब्दहरू चयन गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ? Control A। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको अनलाइन क्लास यही 2076 माघ 12 गतेदेखि हुन लागिरहेको छ र माघ 11 गतेभित्र एडमिसन गराउनु भयो भने 2000 मात्रै लाग्नेछ, त्यस पश्चात चाहिँ 2500 रुपियाँ लाग्नेछ। एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।